के हो तरुल हो कि के हो यो?
ढुङ्गा हो कि तरुल हो त्यो?
खै के हो?
दर्शकहरू यता हेर्दै हुनुहुन्छ,
के दर्शकहरू हेर्ने के हो नि, ठुल्ठुलो त्यो तरुल भेटेन।
कस्तो लाग्छ हौ दर्शकहरू? यस्तो नि हुन्छ काम गर्ने कालो मकै खाने भालु भनेर
नली साथीहरू, हाम्रो चटपट रेडी भयो।
देख्न सक्नुहुन्छ गाइज। यस्तो दुःख गरेको छ यहाँ भूमिका थापाले।
तपाईँहरूले पत्याउनु होला, मैले भिडियोमा मात्रै हो भन्नु होला, तर लास्ट मिहिनेत गरेको छु कि मैले पनि।
हो हो हो
हेर गाइस, अब हजुरहरूले विश्वास गर्नेले गर्छ, नगर्नेले गर्दैन, तर लास्टै गरेँ मैले दुःख।
हो।
ए बाबा गाह्रो भयो,
ल दुई तिन कोडाले कति हानेको थियो, यस्तो हुन्छ है, हेर्नुहोस् हो कि होइन ल है, पत्याउनु है साथीहरू।
त्यस्तो होइन भयो, काम गर्नेमा त झुटो बोल्दिनँ।
क्यामेरा अन हुँदाखेरि मात्रै के गाइज।
ए दिनभरिको मेहनत यति नै हो। अनि चारजना आएको हेर्नु, यता ऊ हाम्रो ज्वाइँ आउनु भएको छ, एकजनाले नि एक झोला बनाइसक्नु भयो।
जहिले
के ज्वाइँले चाहिँ एक झोला बनाइसक्नु भयो, हामी चाहिँ चारजनाले एक झोला पनि बनाएको छैन। सबै अल्छी अल्छी आएछ भयो है कान्छा,
है हामीले खाँदा चाहिँ तरल भएन, त्यही भएर यहाँ
एकदम निराश हुनुभयो कि कान्छा र युवराज सर चाहिँ। त्यही भएर अब मैले सुरुवात गर्न पठाउनु भएको। ल के अरे यत्रो छ यो तरुलको बोट चाहिँ। अघि नैकोमा लगभग हामीले 2 किलो जति भेट्यो, अब यसमा कति भेट्ने रहेछ। साह्रै केटाहरू मात्र सिपी सिपी भन्यो, अब माउहरूले पनि खनौँ न कस्तो हुने रहेछ, केटीहरूले पनि हेरौँ है गाइस।
त्यहाँबाट त होइन, तलबाट हो।
यहाँबाट गरौँ, यहाँबाट ल त कस्तो हुने रहेछ ल।
हो
हे भगवान् फलोस् है त। औ सुरुमा यस्तो ढुङ्गै ढुङ्गा भेटेको छ होइन, के को डल्लो हो यो, के को डल्लो हो यो? भेटिसकेँ त मैले त। के को डल्लो हो गाइस हेर्नु न यो। उही तरुल त तरुलै रहेछ, तर के तरुल होइन नि।
होइन,
छ्या, अहिले फेरि मेरो हात कोक्यायो भने खान्नमा त पिँडालु कोक्यायो भने जस्तै हुन्छ। ए सुरुमै के हो, तिन पानी खाएर आए जस्तो भयो त सुरुमा। गाह्रो छ नि गाइस खाना पनि आफै खनेर खान त गाह्रो छ, अरूले खनेर दिए चाहिँ खानालाई सजिलो छ है। हेर हजुर, ए
के हो तरुल हो कि के हो यो?
ढुङ्गा हो कि तरुल हो,
खै के हो?
आमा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  ओ
के हो त्यस्तो?
दर्शकहरू यता हेर्दै हुनुहुन्छ,
के दर्शकहरू हेर्ने के हो नि, ठुल्ठुलो त्यो तरुल भेटेन।
कस्तो लाग्छ हौ दर्शकहरू? यस्तो नि हुन्छ काम गर्ने कालो मकै खाने भालु भने जस्तो नगर्नु न हो सोल्टीहरू।
के गर्छ नि, हुटिङ दिनु परेन यहाँ, यता बसेर नि बल्ल पो खन्नेहरूलाई जोस आउँछ।
नान्या नान्या
अघि हुटिङ दिइरह यहाँ। आमा यस यस यस
ए तरुल बा, ए सबभन्दा
आमामामामामामा
छ्या
खतरा।
सबभन्दा बिग, सबभन्दा ठुलो।
मिठो हुन्न यो त।
ए नलाने यस्तो ठुलो ठुलो लानुहुन्न क्या, सानो सानो लाने क्या हामी त। मिहिनेत गऱ्यो गऱ्यो राम्रो राम्रो
निन्द्रा लाग्यो सोल्टिनीहरूलाई, निन्द्रा लाग्यो झ्याउ लाग्यो। आजको दिन त कस्तो दिनमा परेछ आएछ। नगर्नु न होइन, किन जिस्काउनु भएको र?
तरुललाई जिस्काउनु हुन्न र।
त्यस्तै नजिस्काउनु न फेरि, हाम्रो बुढाहरू रिसाउँछ के, त्यसै तमेरहरू नजिस्काउनु न है कान्छी। ओके
राम धुलै बनायो। ल अब यसलाई नि पुऱ्याउँ, माथिबाट पुऱ्याएर जाऊँ न अब। ल
फेरि हामीलाई जिस्काउनुहुन्छ, फेरि हाम्रो बुढाहरू रिसाउनुहुन्छ, काम नलाग्ने केटाहरू
ल अब यसलाई पुर्दै तिम हामीले पुरिदिन्छ है खाल्टो साथीहरू। ल अब यसलाई पुरिदिन्छौँ, अब हामी जान्छौँ। ल अब अर्कोचोटिलाई फेरि छोडेर जाने।
पानी अमला पनि छ है गाइस।
तिर्खा लागेको बेलामा खाने होइन। खुसी नै छौँ है, एक डोको लाने भनेर त्यो जारी प्रयास छ हाम्रो।
ल साथीहरू, अब तरुल खन्दा खन्दा अहिले चाहिँ 3 बज्न लागिसकेको छ अनि भोक पनि लाग्यो।
अर्को
अब हामी त खन्न त खनेको छैनौँ, हामी चाहिँ हेर्ने मात्रै हो। मैले भिडियो बनाउने, कान्छीले चाहिँ उता सामान पुरै बोकेर हिँड्ने, अनि कान्छा र युवराज सर चाहिँ पुरै तरुल खन्नु भएको। अहिलेसम्म हामीले 3 बोट, अब योसँग 4 बोट हुन्छ। 4 बोटमा 4 किलो पनि निस्किया छैन। कति हुन्छ अहिले लास्टमा हुन्छ, अब यहाँ कति निस्किन्छ। अब खाजा बनाउँदै गर भन्नुभयो युवराज सरले, भोक लाग्यो अरे। अब चाहिँ यता कान्छीले चटपट बनाउन लागेछिन् हाम्रो अर्ग्यानिक पारामा, होइन होइन कान्छी? अब चटपट बनाएर खाने हो, मिठो हुन्छ नि यता गाउँघरतिर यसरी काम गरिसकेपछि। अब त्यो सहर बजारमा जस्तो मरमसला हुँदैन, सिम्पल अर्ग्यानिक तरिकाले बनायो भने खाने हो। अनि हेर्दै जानु होला यता। हिजो कान्छा र कान्छी मार आउँदाखेरि तरुल खनेर लगेको रहेछ। यो चाहिँ वन तरुल, वनमा त वनबाटै खनेर लगेको, तर यो तरुलको नाम चाहिँ थाहा भएन गाइज। यो चाहिँ वन तरुल चाहिँ भन्दैन, के तरुल हो यो?
घर तरुल
घर तरुल हो, तर जङ्गलमा पएको है फेरि। अनि आलुको साथै यो राख्ने रे। अब आलु पनि छैन, आलु लगाउन त लगाएको, सबै बाँदर आएर पुरै बारीमा आएर बाँदरले खाएर सकाइसकेछ। त्यही भएर यसपालि
घरमै फलेको भन्नुभएको छ।
यो चाहिँ निबुवाई।
अमिलो।
आहा, हेर्नु त, यस्तो बोक्रा पनि सबै पाकिसकेछ। यो खायो भने कति गुलियो हुन्छ है कान्छी, यो बोक्रा पनि है। कान्छीलाई चाहिँ एकदम निबुवा मनपर्छ अरे, मलाई फेरि चिनी राख्यो भने मात्र मनपर्छ, खान सक्छु नत्र सक्दिनँ। अब के गर्ने हो, अन्त हात नि त होइन। गाई चाहिँ यस्तो कालो छ, तर कति फोहोर गरेर खाएको यो भूमिकाले भन्नुहुन्छ फेरि। जे गर्दा नि दोष छैन, कान्छीले फेरि हात धोएको है फेरि, मैले होइन है कान्छी?
हो।
कान्छीले त हात धोएर बनाएको, मैले चाहिँ यो बोक्रा मात्रै फालौँ कि भनेर हो। खाने मुखले अब के अब घरमै भए पो होइन, जङ्गलमा के के चाहिन्छ कान्छीलाई ल्याऊ भनेको चटपट बनाएर खाँदाखेरि के के चाहिन्छ सामान सबै रेडी बनाएर ल्याइछिन् हाम्रो कान्छीले।
हेर्नु न खुर्सानी कति बिजोग छ।
कस्तो लाग्यो कान्छी तिमीलाई?
एकदम रमाइलो लागिरहेछ।
बिहे भएको 3 महिनापछि हामी फेरि यता आएको अनि भिडियोमा देखाएको कान्छीलाई। सुरुमा त लजाइन् के, सुरुमा भित्री आउने बेलामा भिडियो बनाउने भनेको, अहिले चाहिँ 3 महिना भयो, लगभग अलिअलि हामीसँग झ्यामेको छ के। लजाउनु हुन्न एउटै घरको सदस्य भएपछि। उनीहरूले कुरा सुनेर बसिरहेको तिनीहरू, देखाइदेऊ त, देखाइदेऊ त।
हाँसिरह।
उता कान्छा र माइला फेरि कुरा सुनिरह, मुसु मुसु हाँसी छ।
छोरा नभए म फालिदिन्छु माटो।
ए यता यता देखाउने कान्छ बाबु, क्यामेराम्यान चाहिँ मैले मेरो छोरालाई बनाए। अब कान्छा र कान्छी त छुट्टै पठाइदिनु पर्ने उता, अब हामीसँगै यहीँ लिएर आएछ। बिचरा कान्छालाई कस्तो कस्तो भएको होला कान्छा, कान्छीलाई छोड्नै मन लागेन होला बिचरा। यता कान्छीलाई मैले यहाँ लिएर बसेको छु। लजाउनु भयो कान्छा, लजाउनु भयो। अब गाइज के गर्ने, भाउजूको बानी यस्तै छ, तर यस्तो कहिले जिस्काउने कहिले के गर्ने है, फेरि तपाईँहरूले नेगेटिभ नसोच्नु ल गाइज, भाइ जस्तो हो, भाइ बहिनी हो, यत्तिकै जिस्काएको मात्रै जोक गरेर।
भयो।
आलुको साटो
सुन्तला र काप मेचो
गाइज, हामीले त तरुल पो पिसाउन लाहा। हाम्रो चटपट कस्तो बन्छ होला कान्छी आज?
खै हेरौँ न अहिले कस्तो बन्छ।
ए कान्छालाई हेरेर भोक लाग्यो अरे, सुन्तला है कान्छा, खानु खानु।
ल खाने गाई हामी चाहिँ मस्तै।
अनि तरुल त आज कति एक झोला पनि हुँदैन क्या है कान्छा?
ओहो खै के हुन्छ
के भयो यस्तो कान्छा, जोसै हरायो क्या?
जसै हरायो कान्छीले देख्दा देख्दा जस आउँछ कि भन्दाखेरि त खै त हुँदै हुँदैन।
हेर कान्छी, गाली गरिदेऊ कि तिमीले, त्यही भएर निकाल्नु पर्यो भन जोस।
म आफैलाई गाली गरिदिन्छ अब मैले कसरी गाली।
ह सुन्तला खान लाग्छ कान्छाले। अ युवराज सर, युवराज सर हेर्नु त खाल्टोमै बिचरा बेसरी मिहिनेत गर्दै हुनुहुन्छ, तरुल त लाने नै हो भनेर।
नली साथीहरू, हाम्रो चटपट रेडी भयो। मेरो बाबुले फेरि यो
चटपट चाहिँ बब्बल छ है फेरि।
तरुल खान्न के अरे, त्यही भएर आन्टीले त चटपट प्याज पनि खान्न बाबुले। त्यही तिमीलाई भुजाएर उस मात्रै मिसाइदिएछ है बाबु। युवराज सर किन स्याड हुनुभएको?
रोज्छु म यहाँ।
किन नरुनु न, खाजा बनाइसक्यो कि नानीले त?
ताली त्यसो ताली।
धुलो उडेछ त्यस।
ल गाइस, हामी चाहिँ अब खाजा खाने
खाऊ बाबु खाऊ, ल खाऊ ल।
बाबुलाई हो।
अब तपाईँलाई त
अब जङ्गलमा खानु नै बेग्लै मजाको। यस्तो झाडीमा छौँ हामी, हेर्नु गाइजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो जङ्गलमा छौँ हामी।
केही आयो भने पनि न के सुन्ने के सुन्ने, किन र त्यसो जुम गरी गरी देखाउने मान्छे पनि एउटा हुन्छ
यता तरुल खाँदैछौँ, जङ्गल त वन तरुल। यस्तो पुरै जङ्गलमा आज चाहिँ हाम्रो
जङ्गलको बिचमा छौँ, केही आयो भने पनि हेर्नु।
तरुल हन्टिङ हो के।
बेनानी
खानु
अब खाजा खान लाग्यो अब हामी।
खानु त
तपाईँलाई यसमा हो
केमा के
मैले
हो यो? कस्तो छ कान्छी?
यो राम्रो
कस्तो छ होला यो?
च्यातेर मात्रै हो कि
के नि यो बाहिरपट्टि हाल। ल कस्तो छ चाख्नु त युवराज सर?
यसमै हालिदिने के?
के छ माले? ए त्यसले
चम्चीले होइन,
चम्ची ल्याएन किन नि? ल चाख्नु त कस्तो रहेछ? हातले खाए नि हुने नि फेरि।
मिठो छ।
मिठो छ। खाऊ कान्छी, तिमीले पनि बनाएर खाऊ त। म जान्छु यो त कता चाहिँ जामी।
खै के भनौँ के भनौँ।
ल म खाएर हेर्छु। ल ल्याउनु ल नि त ल क्यामेराम्यानजी कस्तो छ है मेरो यो चाहिँ मेरो भएकै खानु पर्यो।
के हो के हो तरुल त यत्रो यत्रो
मिठो
होइन, पहिला खाजा खाऊँ।
आमिलो पिरो टक्का।
ए म खाएको ल।
ओ कान्छा, कान्छा कस्तो छ चटपट?
हजुर एकछिन खाएकै छैन मैले है।
खानु त। जामी यम्मी यम्मी है। फर्स्ट टाइम हेर्नु गाइस, यसरी तरुल हालेर चटपट कसले खान्छ होइन, हामीले खान्छौँ।
Thank you.
तरुल खन्न आउँदाखेरि तरुलै हाल्नु।
हामी चाहिँ उर्सिङघरीमा छौँ है, उर्सिङ जङ्गल भन्न, उर्सिङघरी जङ्गल भन्ने न।
अब दिनु दिनु मलाई, आम्मा खान्छु, म खान्छु निकालेर ए
त्यसरी प्लास्टिकमा खाने अरे क्या। ओइ त्यो र यसरी उडेको उडेको जस्तो ढुङ्गा हानेको जस्तो भयो कि माथिबाट। तर्साएको हो कि के हो के हो साथीहरू? यति धेरै मान्छे हुँदाखेरि त तर्साउनु नपाउनु फेरि है। ठिक छ।
5जना।
ल भयो सिद्धारे।
अब सुन्तला खानु पर्यो साथीहरू।
पानी
अब चाहिँ भोक पिरो भयो, सुन्तला खानु पर्यो। त्यही भएर खान्छु ल गाई सुन्तला। पछि गुडियो खाउँ। ल बाबु ल। कान्छा रुनु भएर
हजुर
लाउनु खानु
ल कान्छीले फेरि सुन्तला दियो नि यता, तिमी नि खाऊ। कस्तो मिठो भएको है भोक लागेको बेलामा, हो कि होइन?
बहानी।
कान्छा मिठो भयो है।
हजुर मिठो ट्याक्क पिरो ट्याक्क हटायो क्या अलि।
ल बेबी ल सम सम सम। अब यता चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ। युवराज सर फेरि यता तरुल निकाल्दै हुनुहुन्छ। ए यति धेरै निकालिसक्नु भएछ युवराज सर। ओ एमजी गाइस हेर्नु न, हेर्नु त गाइस, आमा फाइनली हेर्नु दुःख गरे बापत त यहाँ चाहिँ निस्किन्छ जस्तो छ है तरुल। आमा खै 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 ओ खै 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 आमा।
निस्क्यो। ओ my
हेर्नु यति ठुल्ठुलो खाल्टो खानेर निकाल्नुपर्छ, यति मेहनत गर्नुपर्छ गाइस। यो
नामे भने यस्तै ए भन्ने
नामे है लफाको जेकेर नि है। अनि कुरी दुःख छ नि डेचो नाकै कोचेको कि मात्रै थाहा छ नि क्या नि, जाम दुःख जाम कोचेको है, नत्र होटन है भिडियो हे हे डेचो होटन दाम लोमो जिचेको थाहा छ नि, कानी लेखा दुःख जता डेला थाहा छ नि क्या। पुरै दुःख छ नि यसो नामेको के अरे। खाजा खाएको बित्तिकै झ्याउ लगाइसक्यो है। ओ एमजी तरुल त हेर्नु त, हेर्नु त,
कस्तो नामी हो र यस्तो। ए
किन हो र नरिसाउनु न। सानो सानो यस्तो फल्यो भनेर झ्याउ लगाएर के मेहनत अनुसार फल दिएन नि त।
राम्रो नै फले होइन।
फल्न चाहिँ फलेको तर यस्तो सानो मात्रै के, यो त झ्याउ हुन्छ कि यो उसिनिसकेपछि ठुल्ठुलोसँग उसिन्यो भने त्यही पचेत पिचित हुन्छ क्या, त्यही भएर हो कि त्यस्तो भन्नुभएको युवराज सरले।
पछि पछि
सानो सानो सब टुक्रिन्छ नि त, त्यही भएर खालि यस्तो पारै पार भेटेको के फेरि तरुल खन्दाखेरि।
ल है अब नाम्या ए तरुल भेट्यो अब हामीले।
के
ए गाइस वन तरुल देख्न सक्नुहुन्छ गाइस, यस्तो दुःख गरेको छ यहाँ भूमिका थापाले।
तपाईँहरूले पत्याउनु होला मैले भिडियोमा मात्रै हो भन्नु होला, तर लास्ट मिहिनेत गरेको छु कि मैले पनि।
हो हो हो
हेर गाइस, अब हजुरहरूले विश्वास गर्नेले गर्छ, नगर्नेले गर्दैन, तर लास्टै गरेँ मैले दुःख।
हो।
ए बाबा गाह्रो भयो,
ल 2-3 कोडाले कति हानेको थियो, यस्तो हुन्छ है हेर्नुहोस्, हो कि होइन ल है, पत्याउनु है साथीहरू।
त्यस्तो होइन भयो, काम गर्नेमा त झुटो बोल्दिनँ।
क्यामेरा अन हुँदाखेरि मात्रै के गाइस।
ए
ल है यतिको भएको छ है हाम्रो तरुल, अब देखेको छैन त।
के
ल देख्न सक्नुहुन्छ।
कति ठुलो फले होइन
ल है गाइस सुरु भयो वन तरुल।
नाम्या
ल बुढी
नाम्या आमामा लै साथीहरू अहिले आमा बल्ल अलि खुसी भयो है होइन
आहा यही हो है, अलिक खुसी भयो बल्ल। राम राम, मेरो नाक देखाउ त कत्रो भयो।
है।
राम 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 राम। ल है गाइस यो चाहिँ बल्ल
रामकृष्ण जगन्नाथ
ए लौ कान्छी ल, ए त्यो चाहिँ त्यति लामो है गाइज।
वन तरुल।
गोली यार संसार कोही होला यार।
त ओ कान्छा यस्तो भेट्नुभयो।
म भनेको यस्तै हो कि अब
अझै नयाँ हेर न।
ए लाउनु ल है साथीहरू, आज चाहिँ दिनभरिको मेहनत यति नै हो। अनि चारजना आएको हेर्नु, यता ऊ हाम्रो ज्वाइँ आउनु भएको छ, एकजनाले नि एक झोला बनाइसक्नु भयो।
जहिले
के ज्वाइँले चाहिँ एक झोला बनाइसक्नु भयो, हामी चाहिँ चारजनाले एक झोला पनि बनाएको छैन। सबै अल्छी अल्छी आएछ भयो है कान्छा। तर तरुल खन्न त जानेन कि हामीले, बोट हेर्नै जानेन कि। अझ उता 2 केजी जति छ, फलेन कि हामीले खनेको बोटमा चाहिँ, ज्वाइँले खनेको ठाउँमा चाहिँ एकदम राम्रो राम्रो फले, केही नै भएन, तर यति भयो नि चाख्न पायो नि त।
नफलेको हो क्या, नफलेको
त्यही हो। अब चाहिँ हामी घरतिर जान लाग्यो है, अब यो डोकोमा राखेर होइन कान्छा?
एक डोको हुने भयो।
भारी मिलाउँदै हुनुहुन्छ कान्छाले, बोक्नै सक्नुहुन्न क्या हो कान्छा है?
त के गर्नु अब, सबै अब मिलिजुली गरेर बोकेर लाने हो।
हेर्नु यो चाहिँ एकदम राम्रो छ है, हेर्नु गाई चाहिँ यही हो एउटा राम्रो, अरू त छैन।
काट्न स्याचो त्यो
ए कोही यस्तै
हातको पन्जा हो क्या यार यो त।
खै के हो के हो, हात्तीको पाइला जस्तो नि छ। सबै जे जे सोचे त्यही हुन्छ। अब अनुमान लाउन त पाएँ नि त यो जस्तो छ भनेर। तर 15 केजी जति त भेट्यो होला कान्छा होइन? तर 10-15 केजी चाहिँ भेट्यो है गाइज। अनि एक दिनमा 15 केजी खन्ने सक्ने भनेको त राम्रै होइन र? हो नि त, अलि धेरै पनि हुनसक्छ है। उता 2 किलो छ, यहीँ 15 केजी जति छ। ओ यामजी कान्छा 15 किलो तरुल खान सक्छ त एक दिनमै भ्याउँछ?
खै निम्तो गर्ने हो सबैजनालाई। ल
ल है गाइज, ओ कान्छी उता फर्क त, उता फर्क न, उता फर्क। है हाम्रो त एक डोकै नै हुन लागिसक्यो, लगभग आधी डोको त भयो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। हेर्नु जाडो जाडो भइसक्यो यता डाँडातिर। अब जाडो महिना है नि त, त्यही भएर अब घाम डुब्न लागिसक्यो, त्यही भएर घरतिर जाँदैछौँ गाइजहरू। गाह्रो छ तरुल खान पनि है, खन्न नि सकेन, खन्न त खनेकै हो तर राम्रो चाहिँ तरुल निस्केन बोटबाट। यस्तो झाडी झाडीमा हेर्नु गाइज, हेर्नु न मेरो खुट्टामा काट्यो, कस्तो रगत आएको छ, कस्तो दुख्यो है। यो काँडाले त बेसरी चलाउँदो रहेछ।
दबाई ल्याइदिनु हुन्छ।
आया बल्ल नि सकेको छैन, बल्ल घर आइपुग्न लाग्यो गाइज। हामी आइपुग्यो भने हुन्छ रे अन्त यता। ओहो गरौँको छ कि, तर 20 केजी त जति त छ होला कि। हामी घरमा आइसक्यो हेर्नु गाइज। अब के गर्ने, निमा पनि मारा गएर आइसक्नु भएछ। कान्छा ए हाम्रो निमा मारा गएर आउनु भएको। निमा कानै छिनी थुप्रै र हामी भने नाम्या नि त जङ्गला ढुला जङ्गला। निमा फेरि मारा जानुभएको थियो, यतै कता लानुभएको नि चराउन, त्यही भएर। ओ युवराज सर आउनु न डोको समाउन, कता जानुभयो सबैजना। ओहो गाई बेसरी गाह्रो भयो, गरौँ रहेछ कि हामी पालै पालो पालै पालो बोकेर आइपुग्यो। ए टाउको पनि चिलायो, गरौँ छ है युवराज सर?
यति नै गरौँ भन्ने जामा एक पाउ छ।
के को एक डोकै भने नि हुन्छ नि, अलि आधी डोको त भइसकेको छैन चाहिँ, कति गरौँ छ। ल साथीहरू, आज चाहिँ हामी जङ्गलमा गएर पनि अनि तरुल खन्यो, अनि खनेर पनि घरमा ल्यायो। अनि सो साथीहरू अब यो चाहिँ आजलाई यति नै होइन, अनि फेरि भोलि चाहिँ उसिनेर खाएको भिडियो नै राख्नेछ। आजको भिडियो आउँछ अर्को नेक्स्ट भिडियो, फेरि खाएको पकाएको चाहिँ अर्को भिडियोमा हेर्नुहोला। आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँ।